र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
ल अब आज म मेरो विगतको बारेमा तिमीलाई भन्छु, तिम्रो विगतको बारेमा मलाई भन।
हजुरको सुनाउनुहोस् न, मलाई विगतको बारेमा सुन्न कस्तो मजा लाग्छ।
मेरो त के भन्नै पर्दैन, युट्युबको likenepal.com मा जाने, त्यहीँ हेर्ने, सबै कुरा त्यहीँ भनिदिएको छु।
likenepal.com को बायोग्राफी त मैले हेरिसकेँ नि, त्यही हेरेर त म फिदा भएको।
भयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। तिमी भन नि त तिम्रो विगतको बारेमा।
गालामा चुप्प दिउ जस्तो।
तिम्रो बाल्यकाल
होइन चड्कन।
संसारी माया विचित्र। भन न भन, तिम्रो सुन्नु न विगत।
भन्दिनँ म।
किन?
मलाई आफ्नो विगतको कुरा कसैलाई सुनाउनु मन लाग्दैन।
संसारी माया विचित्र। अब हो त, अब म त तिम्रो लोग्ने हो नि, अरू कोही होइन। भन न भन,
भन्दिनँ भनेको सुन्नु भएन? गालामा चुप्प दिउ जस्तो।
होइन भन न भन, भन न भन।
केटा मान्छेको तलब नसोध्नु, केटी मान्छेको उमेर नसोध्नु।
के सोध्नु सोध्नु मात्रै त हो नि, उमेर गइसक्यो आउँदैन तलब।
मेरो आउँछ नि तलब।
के को जागिर नि जागिर, के को आउँछ तलब माटा?
मेरो अनुहार देखेर मान्छेलाई दया लागेर दिन्छ नि तलब।
म भए त दया गरेर दिने होइन, तसँग भएको पनि लुटिदिन्थे।
किन?
तेरो अनुहारै लुटेर जस्तो छ।
भयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। अब मेरो बारेमा सबै कुरा तिमीलाई मैले भनिसकेपछि मैले पनि त तिम्रो बारेमा थाहा पाउनु पर्यो नि।
गालामा चुप्प दिउ जस्तो। किन थाहा पाउनु पर्यो तपाईँलाई मेरो बारेमा?
मलाई भित्रैदेखि एकदम इन्ट्रेस्ट आएर आयो कि, भन न।
भन्दिनँ। बरु हजुरको बारेमा थाहा भएको कुरा नि सबै बिर्सिदिन्छु।
यस्ती राम्री मान्छे रिसाएको राम्रो हुन्न के?
भोबो गफ नदिनुहोस्। तिमी हाँस्दा भन्दा पनि रिसाउँदा कस्तो राम्रो हुन्छ भन्दै थियो मेरो बोयफ्रेन्डले।
तिम्रो बोयफ्रेन्ड पनि छ?
यस्तो राम्री मान्छेको बोयफ्रेन्ड भइहाल्छ नि, सोध्नुपर्छ र?
संसारी माया विचित्र भो त। अब खोइ कहाँ छ त्यो लुटेरा?
थाहा छैन, एक्स बिएफ हो, अहिलेकोसँग त भेटै भएको छैन। भर्खर फेसबुकमा साइट हान्दैछ, मुलपानीकोसँग चाहिँ हिजो मात्र भेट भएको।
तिमी आउँछौ भने
झकडे, ए झकडे, यहाँ आइज, यहाँ
के भयो के?
आइज भन्नुहोस्, आइज नि यहाँ।
के भयो के?
मेरो फेसबुकमा लभ पर्यो, लभ।
तेरो।
उल्कै लभ पर्यो, एउटी केटीलाई हाई भनिदिएको बाई भनिदियो रे।
माटा
अब भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। होइन कतिवटा बोयफ्रेन्ड हो तिम्रो? मैले त तिमीलाई तिमी पञ्चामृत भन्दा पनि पवित्र होला भनेर पो बिहे गरे त।
गालामा चुप्प दिउ जस्तो। त्यही भएर म मेरो विगत कसैलाई नि भन्दिनँ भनेको कि।
अब भन्नै के बाँकी रहेर?
अझ एउटा बोयफ्रेन्ड त म हाँस्दा रुन्थ्यो, रिसाउँदा हाँस्थ्यो। अझ एउटा बोयफ्रेन्ड त म सुतेर नउठुन्जेलसम्म मेरो खुट्टा मिचेर बसिरहेको थियो।
संसारी माया विचित्र। हे बाबा, होइन तिमीलाई दर्जनौ बोयफ्रेन्ड चाहिँ किन चाहियो के फेरि?
गालामा चुप्प दिउ जस्तो। आजकल एउटा मात्र कपडा लाएर हिँड्यो भने यो गरिब रहेछ भन्छन् के। दिनौ कपडा चेन्ज गरेर फेसन गरी गरी हिँड्नुपर्छ, अनि कसैले हेप्दैनन् के।
अनि म चाहिँ तिमीले चेन्ज गर्दै गर्दै हिँडेको कपडा मध्ये ओभरकोट।
हो नि हजुर त मेरो ओभरकोट।
तिमी आउँछौ भने आऊ, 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 आउन भने जाऊ जाऊ जाऊ। ओए आकार यहाँ न यार।
ए मलाई डिस्टर्ब नगर,
अरे यहाँ न,
म बिजी छु के।
हेर्न यार, मलाई यसले I love you गरी।
कसले खै यहाँले
यसले
यो त केटी होइन नि,
को हो त?
पञ्चाको दाइ सत्ताको भाइ।
मान्छेको हिसाब र पिसाब क्लियर हुनुपर्छ भने, तर के क्लियर हुनु खोइ? यहाँ त सबै धमिलो भयो, के पनि क्लियर छैन।
राम्रो, अति राम्रो। हाम्रो बरिष्ट सरकार रिसाएको झनै राम्रो। हजुर कहिले पनि नहाँस्नुहोस्, सधैँ रिसाइराख्नुहोस्।
अब हिजो जे भो भो, पास्ट is past. अब यदि म मन परेकै हो भने मसँग बिहे गरिसकेपछि पनि तिमीलाई फेरि किन बनाउनु पर्यो के बोयफ्रेन्ड?
कसले भन्यो हजुरलाई मेरो बोयफ्रेन्ड थियो र छ भनेर?
मैले हिजो भर्खर तिमीले मलाई बोयफ्रेन्ड बनाएको होइन? हिजो बोयफ्रेन्ड बनाउने आज बिर्सिने, हिजो मात्रै पँधेरोमा।
संसारी माया विचित्र। होइन के हुँदैछ यहाँ? कसले खिचडी पकाउँदैछ? मैले के बुझ्नै सकेको छैन।
न उर्वशी आमाको एक्स बोयफ्रेन्ड थियो न न्यू बोयफ्रेन्ड छ।
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। होइन उर्वशीका विगत र वर्तमानका बारेमा त जिरीगान्टेलाई के थाहा? मैले सबै थाहा पाइसकेँ। कति थुप्रै बोयफ्रेन्ड रहेछन् यसका। अब म राख्दैन यसलाई, जाऊ तिमी।
धेरै आवेशमा नआउनुस् न बरिष्ट मित बा, यो सब हामीले नौटङ्की गरेको हो।
नौटङ्की रे? होइन के भन्छ यो जिरीगान्टे?
छ्या छ्या, थु, तपाईँको दर्जनौ बोयफ्रेन्ड थिए?
थिएनन्, तर थिए र छन् पनि। यो कुरा वरिष्ठ सरकारलाई भनौ है।
म त झुटो बोल्दिनँ यस्तो कुरोमा।
गालामा चुप्प दिउ जस्तो झुट बोल्ने होइन कि हामी नौटङ्की गर्ने हो। हेरौँ न वरिष्ठ सरकारले मलाई कतिको माया र विश्वास गर्नु हुँदो रहेछ।
संसारी माया विचित्र। होइन ए जिरीगान्टे, तिमीहरू दुईजना मिलेर यत्रो नौटङ्की गरेर मलाई किन चाहिँ उल्लु बनाएको? हँ?
लोग्ने स्वास्नीको सम्बन्ध भनेको माया, विश्वास र सम्मानमा अडेको हुन्छ। माया, विश्वास र सम्मानको ठाउँमा धोका, घृणा र शङ्का उत्पन्न भयो भने सम्बन्ध बिग्रन्छ।
तिम्रो शङ्का हार्ने बानी चाहिँ जिन्दगी नजानी भो। यस्तो स्वर्गको अप्सरा जस्तो राम्रो स्वास्नी पाएको छौ, आँखा चिम्लेर माया गर न।
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। अब एकातिर गाउँभरका भएभरका सबै खुद्रा खाद्री स्यालहरू यही उर्वशीको पछाडि लागेका छन्। यो पनि फेरि मेरो भएभरको दिमागको सबै नसाहरू चटक्क चुडिने कुरा गर्छ। अनि विश्वास कसरी गर्नु? शङ्का गर्नु परेन?
के गरौँ त हजुर, म घर छोडेर सदाको लागि जाउँ?
पर्दैन। मेरो हिसाब किताब सबै क्लियर भइसक्यो, अब जानु पर्दैन।
वरिष्ठले लखेटी हाल्यो भने म छु है लाइनमा।
बा आमा र हजुरबाले सधैँ भन्ने हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त